नमस्कार। आज हामी 2078 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको मासिक राशिफलमा कति गते राम्रा, कति कति गते नराम्रा अनि विशेष राम्रा कति गते हुन्छन्, विशेष नराम्रा कति गते हुन्छन्, के कुरामा सावधान रहने, स्वास्थ्य कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, व्यापार व्यवसायमा कुन कुन क्षेत्रमा राम्रा रहन्छन्, उपाय के गर्नुपर्छ स्वास्थ्य सपार्नका लागि, सम्बन्ध कस्तो रहन्छ, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ, को व्यक्तिसँग मिलेर विशेष तरिकाले काममा अगाडि बढ्ने, के के काममा सावधान रहने, नराम्रो नहोस् हुनका लागि के उपाय अपनाउने र सँगसँगै बढी मात्रामा अवसरहरू प्राप्त हुन् भन्नका लागि के गर्ने, यो कुराकानी सबै राशिका लागि राख्ने गरेका छौँ। र सँगसँगै यो भदौ महिनामा तपाईले भाग्य चम्काउन चाहनुहुन्छ भने के गर्नुपर्छ, यो कुराकानी पनि राख्ने गरेका छौँ। र सँगसँगै कुन पेसामा कस्तो छ, अझ बढी राम्रो गर्न के गर्नुपर्छ, यी सबै कुरा सबैको राशिफलमा सधैँको राशिफलमा राख्ने गरेका छौँ। अब हामी सुरुवात गर्छौँ कन्या राशिको भदौ महिनाको मासिक राशिफल। मासिक राशिफलमा 2078 सालको कन्या राशिका लागि सूर्य ग्रहले कस्तो भूमिका खेलेको छ, यो कुरा बढी महत्त्व हुन्छ। जस्तो कन्या राशिका लागि सूर्य ग्रह द्वादश स्थानमा रहेको छ, व्यय भन्ने कोठामा बसेको छ, नाम सुन्दै खर्च भन्ने हुन्छ अनि यसले द्रव्य नाश पीडा भन्ने फल दिँदैछ। यो महिनामा द्रव्य नाश हुन्छ, नचाहिने ठाउँमा खर्च हुन्छ र पीडा हुन्छ, अन्य विभिन्न क्षेत्रबाट पीडा हुन्छ भनेर बतायो। भनेपछि कन्या राशिका साथीहरूले यो महिनामा कस्तो ठाउँमा खर्च गर्दैछु, त्यो लगानी हो वा वाहियात खर्च हो, यो कुरा विचार गर्नुहोला। त्यसले पछिसम्म पीडा दिन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। एउटा कुरा। अर्को कुरा, तपाईँ जागिरमा हुनुहुन्छ, प्राइभेट वा सरकारीमा हुनुहुन्छ, पद प्रतिष्ठा बढाउने, सरुवा बढुवा गर्ने कुरा गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा नगर्नुहोला, चुपा लागेर बस्नुहोला। अर्को महिनामा राम्रो समय आएपछि अगाडि बढ्नुहोला। र यो महिनामा तामाको व्यवसाय गर्ने, वैदेशिक रोजगारीको मेन पावरको काम गर्ने व्यक्तिहरूका लागि पनि अलि सजग अपनाउनु पर्ने महिना रहेको छ। सँगसँगै अर्को कुरा रहेको छ, शुक्र ग्रहले विशेष फल दिँदैछ यो महिनामा तपाईँका लागि। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले विशेष राम्रो दिन्छ। शुक्र ग्रह भनेको गीत सङ्गीत, वाद्यवादन, विलासिता, सौन्दर्य प्रसाधन यस्ता कामहरूमा सहयोग गर्छ र तपाईँका लागि विलासिताको, कपडाको व्यापार, बुटिक, पार्लर जस्तो कामहरूमा, फलफुलको काममा, उत्पादनमा पनि धेरै राम्रो गर्छ। खेलकुद, सौन्दर्य सामग्रीको प्रयोग गरेर गरिने उपचार पद्धतिमा पनि शुक्र ग्रहले सहयोग गर्छ। यी यी काममा तपाईँका लागि यो महिनामा विशेष राम्रो हुन्छ। सँगसँगै केतु ग्रह पनि तृतीय स्थानमा बसेर सुख, लाभ, वृद्धि भन्दैछ। केतु ग्रहले चाहिँ तपाईँका लागि सन्ध्याकालीन काम, वायुयानको काम, आकाशमा उड्ने काम, पाइलट, अन्तरिक्षको अध्ययन गर्ने व्यक्तिहरूका लागि विशेष राम्रो मान्छ भने हवाई यात्रासँग जोडिएको सबै काममा राम्रो मान्छ। विषादीको प्रयोग गर्नुहुन्छ, विषादीको उत्पादन गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ भने पनि केतु ग्रहले सहयोग नै गर्छ। यो कुराकानी रहेको छ भने सँगसँगै अब समग्रतामा सबै राशिका लागि राम्रा नराम्रा गते छुट्याउनु पर्दा तपाईँले राम्रा गतेमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, व्यावसायिक काम गर्नुभयो भने बढी राम्रो। नराम्रा गतेमा जोगिनुभयो, व्यावसायिक कुराहरूमा जोखिम मोल्ने कुरामा अलिकति जोगिनुभयो भने राम्रो। अब राम्रा गतेहरू मध्येमा 1, 7, 8, 9, 16, 17, 18, 19, 20, 23, 24, 25, 26, 27, 28 यी गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि विशेष काम गर्नु पर्दैछ। अन्तर्वार्ता दिँदै हुनुहुन्छ, रुपैयाँ पैसाको लेनदेन गर्दै हुनुहुन्छ, जग्गा जमिन किनबेच गर्दै हुनुहुन्छ, ठुल्ठुला काम गर्न खोज्दै हुनुहुन्छ भने 9, 16, 23 र 24 यी गते पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै नराम्रा गतेहरू विशेष गरेर विचार गर्नुपर्ने नराम्रा गतेहरू चाहिँ 12, 21, 22 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी दिनहरूमा तपाईँको खराब हुने, परीक्षा बिग्रिने, अन्तर्वार्ता बिग्रिने, भनेको काम नबन्ने, दुर्घटनामा पर्ने, लालछना लाग्ने, रुपैयाँ पैसा हराउने, अपमानित हुनुपर्ने यी विभिन्न कुरा हुन्छन्। सावधान रहनुहोला। आफू सावधान त रहन सकिन्छ, सँगसँगै ती मध्येमा पनि 11, 12, 21, 22 मध्येमा पनि यी नराम्रा गतेहरू मध्येमा 12 गते विशेष नराम्रो हो, विचार पुर्याउनुहोला। सँगसँगै समग्रमा तपाईँका लागि 90% राम्रो समय छ, अगाडि बढ्नुहोला। सँगसँगै राम्रा अङ्कहरू यो महिनामा तपाईँले छान्दाखेरि 2, 6, 9 यी अङ्कहरू छान्नुभयो भने तपाईँका लागि धेरै राम्रो हुन्छ। चिट्ठा पर्न सक्ने सम्भावना हुन्छ। भगवानमा चढाउनुहुन्छ 2 अङ्कमा, 6 अङ्कमा, 9 अङ्कमा केरा, स्याउ, कुनै चिज अन्य चिज चढाउनु भयो भने राम्रो हुन्छ। कसैलाई दान गर्नुहुन्छ भने त्यति त्यति अङ्कमा दिनुभयो भने राम्रो हुन्छ। 5वटा 10को नोट, एउटा 1को सिक्का गर्नुभयो भने 6वटा भयो। ओटामा गणना गर्दाखेरि राम्रोमा गर्नुहोला, 2, 6, 9 राम्रो। तपाईँ चिट्ठा काट्नुहुन्छ, विदेशमा बस्ने साथीहरूले चिट्ठाका बारेमा सोध्नुहुन्छ। चिट्ठा काट्दाखेरि 1, 3, 4 नकाट्नुहोला, दोहोरिएर तिहोरिएर यी नराम्रा अङ्कहरू नआउन्। अनि राम्रा अङ्क दोहोरिनु बढी मात्रामा राम्रो, नराम्रा अङ्क दोहोरिनु बढी मात्रामा नराम्रो। शून्य अङ्क मध्यम अङ्क हो, त्यसमा कुनै दोष वा गुण छैन। अङ्क छुट्टै कुरा हो, गते दिनको कुरा त्यो दिन चिनाउनका लागि मात्रै हो, अङ्कको कुरा होइन, त्यसमा दुविधामा नपर्दा हुन्छ। शुभ रङ, राम्रो रङ तपाईँका लागि यो महिनामा खरानी रङको ध्वासे रङ हुन्छ नि, यो रङ धेरै राम्रो छ यो महिनामा तपाईँका लागि। लगाउनुहोला, अन्तर्वार्तामा जानुहोला, नयाँ काममा जानुहोला, फल्छ, सफल हुन्छ। अशुभ रङ, नराम्रो रङ चाहिँ तपाईँका लागि रातो रङ रहेको छ यो महिनामा, विचार गर्नुहोला, कमभन्दा कम प्रयोग गर्नुहोला। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँलाई यो महिनामा छालासँग सम्बन्धित समस्या हुन्छ कि भन्ने सङ्केत गर्दैछ, विचार गर्नुहोला। उपाय गर्ने क्रममा जङ्क फुड नखाँदा केही बिग्रिँदैन, खाँदाखेरि विशेष दोष गर्छ कि भन्ने सङ्केत गर्दैछ। र सँगसँगै दिनमा काम गर्नुहोस्, रात भनेको प्रकृतिले अँध्यारो भनेको आराम गर्नका लागि बनाइएको हो, रातमा आराम नै गर्नुहोस्। यो ठिक उल्टो भयो भने दिमाग सृजनशील बन्दैन, भरिया हुन पाइयो, मालिक हुन पाइएन, यो कुराकानी रहेको छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि आमा पुस्ताका व्यक्तिहरू, स्त्रीहरू राम्रो एकदम परामर्शदाता, आमा, सानीमा, ठुलेमा, फू, माइजू हुन्छ नि, यस किसिमका आमा पुस्ताका महिलाहरू बढी मात्रामा सकारात्मक सल्लाह लिने क्रममा अगाडि बढ्नुहोला। प्रेम वा दाम्पत्य जीवनलाई विचार गर्ने हो भने मिल्ने, सम्झौता हुने, समस्याको समाधान हुने बताउँदैछ। बिग्रिँदैछ, गाह्रो हुँदैछ, मुद्दा मामिला चल्दैछ भने सम्झौता हुन सक्ने र मिल्न सक्ने सम्भावना छ, अलिकति प्रयास गर्नुहोला। कस्ता कस्ता अप्ठ्यारा अप्ठ्यारा केसहरू पनि कहिलेकाहीँ सजिलै ढङ्गमा मिल्छन्। अनि सँगसँगै यात्राका क्रममा चाहिँ अलिकति बाध्यात्मक यात्रा हुन्छ अरे, छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, यस्तो बताउँदैछ। सावधान रहँदै अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रमा खराब रहेको छ यो महिना, बाधै बाधा हुन्छ। के के कुराले बाधा गर्छ, कहिले स्वास्थ्यले बाधा गर्ने, कहिले अर्कै कुराले बाधा गर्ने, यस्ता कुरा हुन्छन्, विचार गर्नुहोला। प्रयास गर्ने कुरामा महिलाकै सहयोगमा प्रयास गर्नुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नु पर्दैछ भने उहाँसँग सरसल्लाह, सहयोग, सापट लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै सावधान रहने, नराम्रो नहोस् हुनका लागि र अगाडि बढियोस् भन्नका लागि सावधान रहनका लागि रातमा हतियार चलाउँदा, सवारी साधन, धातुजन्य कुराहरूको प्रयोग गर्दा अत्यन्त सावधान हुनुहोला। नराम्रो नहोस् हुनकै लागि उपाय चाहिँ मन्दिरको परिक्रमा गर्नुहोला। तपाईँ यात्रामा जानुहुन्छ, हे भगवान राम्रो होस् भनेर यसो परिक्रमा गरेर अनि यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अनि सँगसँगै भाग्य चम्काउनका लागि यदि यो महिनामा भाग्य चम्कियोस्, धेरै काम गर्न सकौँ, धेरैको कल्याण गर्न सकौँ, धेरै कमाउन सकौँ भन्ने लाग्छ भने तपाईँले यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला। कुन दिशाबाट यात्रामा निस्कने, घरबाट केही बेर त्यो दिशापट्टि जाने, त्यहाँ मन्दिर भए परिक्रमा गर्ने, मठ मन्दिर चैत्य गुम्बा चर्च तपाईँले पूजा गर्ने जे छ परिक्रमा गर्ने, अथवा यसो चराचुरुङ्गी छन् भने यसो केही खानेकुरा खान दिने, अनि यात्रामा जाने माग्ने मान्छेहरू हुनुहुन्छ भने केही खानेकुरा खान दिने, तिनलाई खुसी बनाउने, बिरुवामा पानी लगाउने, यी प्राण तत्त्व हुन्। प्राण वायु आदान प्रदान गर्ने तत्त्वहरूले दिएको आशीर्वाद तपाईँका लागि विशेष राम्रो हुन्छ। खुसी बनाएर यात्रामा जानुहोला, तपाईँको जय जय हुन्छ, राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ र सँगसँगै यो कुरा चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्। भोलिको राशिफलमा हामीले आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। त्यो राशिफलभित्र यात्राको कुरा, अन्य धेरै कुराहरू हुन्छन्, हेर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा थप अवसर प्राप्त होस्, धेरैभन्दा धेरै काम गर्न सकौँ, धेरै धेरै नाम राख्न सकौँ, कमाउन सकौँ भन्ने लाग्छ भने केतुको मन्त्र पढ्नुहोला। केतु ग्रह सकारात्मक रहेको छ। केतुले वार वार्ती दिन्छ तपाईँलाई यो महिनामा। केतुलाई नै सम्झिनुहोला। ओम केम केतवे नमः, ओम केम केतवे नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँका लागि धेरै अवसरहरू आउँछन्, अगाडि बढ्न सकिन्छ। अवसर आएपछि हो काम गर्ने। तपाईँले काम गर्न सक्ने वा नसक्ने तपाईँलाई अवसरै नआइकन त कसरी काम गर्न सक्ने वा नसक्ने थाहा हुन्छ र? तर अवसर चाहिँ धेरै आउँछन् अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो रह्यो 2078 सालको भदौ महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ तपाईँ कहाँबाट, कुन देशबाट, कुन ठाउँबाट सुन्नुहुन्छ, हामीलाई कमेन्टमा लेखिदिनुहोला। र सँगसँगै पूर्वीय दर्शनका यावत कुराहरू, चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त सबै जिज्ञासाहरू हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। हामी तपाईँले सोध्नुभएका जिज्ञासाका समाधान क्रमैसँगले दिँदै अगाडि बढ्नेछौँ। सँगसँगै हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउनेछौँ र सँगसँगै सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यो अहिलेको विषम परिस्थितिमा लकडाउन निषेधाज्ञाको बेलामा आयस्रोत कमजोर भएका कारणले गर्दा ती साथीहरूलाई खान बस्न गाह्रो भएका कारणले गर्दा हामी उहाँ कहाँ राहत वितरण गर्ने काम गरेका छौँ। तपाईँले यसको पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सहयोग समर्थन जुटाउन सक्नुहुन्छ। यसमा तल्लीन रहेर काम गर्नुहुने साथी हुनुहुन्छ वासुदेव अधिकारीज्यू। उहाँ स्वयंमा दृष्टिविहीन हुनुहुन्छ र उहाँको मोबाइल नम्बर 9851003612। सिधै सम्पर्क गरेर दाल, चामल, तेल, चिउरा केही चिज तपाईँलाई दिने इच्छा लागेको चिज दिन सक्नुहुन्छ वा ब्याङ्कमा रुपियाँ जम्मा गर्न सक्नुहुन्छ। यो सामाजिक काममा हामीसँग मिल्न सक्नुहुन्छ भन्ने कुरा राख्यौँ हामीले। सँगसँगै हामी विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गर्ने काम, व्रतबन्ध गराउने काम, पूजा पाठहरू सबै गर्छौँ। चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त हेर्ने काम पनि गर्छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepaal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ कस्तो किसिमको जोडी चाहिएको छ। पहिलो विवाह, दोस्रो विवाह, पढेलेखेको, पूर्वको, पश्चिमको, जातको, कुन जातको, कहाँ विदेशमा बस्ने, यी सबै किसिमका कुराहरू तपाईँले अत्यन्त गोप्य ढङ्गमा, गोपनीय ढङ्गमा हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। यो महिना 2078 सालको भदौ महिनामा तपाईँले विशेष गर्न सक्नुहोस्, विशेष केही ठूलोभन्दा ठूलो सम्झन योग्य काम गर्न सक्नुहोस्। यही शुभकामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।